मानव हुनुहुन्छ, के गर्ने भनेर खबर गर्नुभएको थियो। अनि गुल्मीदेखि लिएर कालीकोटसम्म, बैतडीदेखि लिएर विभिन्न ठाउँका नेपालका विभिन्न अवस्थाका त्यस्ता व्यक्तित्वहरूलाई हामीले संरक्षण गरेका छौँ। र त्यो संरक्षण गर्नमा सबैभन्दा ठुलो शक्ति भनेको हजुरहरू नै हो। कसैले आफ्नो जन्मदिन मनाउँदाखेरि केक काटेर जन्मदिन मनाउनुभन्दा एक छाक भोजन गराउनुहुन्छ, अनि त्यो केक आउने पैसाले 10 केजी आलु लिएर आउनुहुन्छ, 20 मुठा साग लिएर आउनुहुन्छ। र त्यस्तो ठुलो शक्तिशाली व्यक्तित्वहरूको आगमनले नै माया घर नेपाल यो ठाउँसम्म आएको छ। अहिलेसम्म 7000 भन्दा बढीले न्याय पाउनु भएको छ। अहिले यो परिवारलाई भोजन गराउनको लागि गाईघाट उदयपुरदेखि आउनु भएको छ, कतिजना विभिन्न ठाउँबाट आउनु भएको छ। हाम्रो सचिवजीले पढिसक्नु भएको छ। र आज हामीले के भन्यौँ भने कतिजनाले फोन गर्नुभएको थियो, के ल्याउँदाखेरि हुन्छ भन्नुभयो, चप्पल ल्याइदिनुहोस् है भनेर भनेको थियो। चप्पल पनि आइसक्यो जस्तो छ होइन, चप्पल यहाँ लाउने छैन होइन। एक छाक खानाको लागि त हामीले आमाहरूले जे जे गरे पनि मागेर पनि खुवाउन सक्ने शक्ति हुँदो रहेछ, आमाहरूसँग क्षमता हुँदो रहेछ। अनि फेरि आफ्नो लागि आफ्नो हात खुट्टा हुँदा हुँदै माग्नलाई लाज हुन्छ, तर अरूको लागि माग्न लाज हुँदैन। हामीले कसैलाई मागेका छौँ, उहाँहरूको लागि मागेका छौँ। चामल दिनुहोस् हजुर, अलिकति उयो दिनुहोस्। यही अनुहार हो। हामीले माया घरको पुराण सुरु हुँदाखेरि यो इटहरीका चोक चोकमा विभिन्न ठाउँ ठाउँमा हामी गिलास बटुका माग्न गएका छौँ होइन, त्यो ठाउँमा गएका छौँ। र त्यो ठाउँबाट सुरुवात गरेको यो माया घर नेपाल आजसम्म आउँदाखेरि अब भवन निर्माण हुँदैछ, एक इँटा अभियान बनाइरहेका छौँ हामीले। यो चाहिँ केही न केही गरेन भने हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न पनि गाह्रो हुने भएकोले एउटा इँटालाई 20 रुपियाँ पर्छ र 20 रुपियाँ पर्ने एउटा इँटा सबैजनाले दिनुभयो भने त्यो पनि जन्मदिनको अवसरमा, वर्षमा एकपल्ट आउँछ जन्मदिन, जन्मदिनको अवसरमा एउटा इँटा मात्रै दिनुभयो भने हजुरको नातिले, हजुरको नातिनीले 40 वर्ष पछाडि आउँदाखेरि पनि मेरी आमाले, मेरो बाबाले दिनुभएको रहेछ यो इँटा भनेर सम्झिन लायक बनाउनको लागि हामीले यो माया घर नेपालको डिपिआर त्यस्तै डिजिटल प्रविधिको बनाएका छौँ। र सडक मानवहरूलाई व्यवस्थापन गर्नको लागि सडकमा मान्छे किन आउँछ, उसको आमा थिएन र आज आमा दिवस सम्झिनुहोस् त। यहाँ जति पनि हुनुहुन्छ आज हामीले आमाहरूलाई, आफूभन्दा ज्येष्ठ आमाहरूलाई टिका लगाएर उहाँहरूको आशीर्वाद लियौँ हामी माया घर नेपालका आमाहरूले। र जति पनि हाम्रा छोराछोरीहरू थिए उनीहरूले हामीलाई आमा मानेर डाको छोडेर रोए, हामीले यसलाई थाम्नै सकेनौँ। आजको दिन हामीलाई एकदमै त्यो सुरु गरेदेखिको यो कन्ट्रोल गर्न नसकेको दिन छ होइन। उहाँहरूको पनि आमा हुनुहुन्थ्यो होला नि त, कहाँ हुनुहुन्छ होला उहाँको आमा? कतिजनाको त मृत्यु भइसक्यो होला, कतिजनाको थाहै छैन, भएर पनि माया पाउनु भएको छैन, अनि मृत्यु भएको पनि थाहा छैन र आफू पनि त्यो अवस्थामा हुनुहुन्छ। आफ्नो दिमागले पनि त्यो आमा त हुनुहुन्थ्यो होला नि, आमा बिनाको त हुँदैन, बाबा त को हुनुहुन्थ्यो होला, ठिक छ अरे बाबा बाटोमा अलपत्र परेको बेलामा जाँड रक्सी खानु गोला अरे, कसैले बलात्कारबाट जन्मे अरे, कोही न कोही त थियो होला। तर आमाले त 9 महिनासम्म राखेका थिए। यहाँका आमा दिदीबहिनीहरू हेर्नुहोस् त, उहाँहरूले आफ्नै आमालाई सम्झेर आज धरधरी रुनुभएको छ। हामीले यसलाई व्यवस्थापन गर्नै एकदम गाह्रो भयो आजको दिन। र त्यस्तो आमा या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भने जस्तै भगवान्ले हामीलाई जुन एउटा केही न केही गर्नको लागि भनेर दिनुभयो। कोही व्यापारी हुनुहुन्छ, कोही विभिन्न क्षेत्र सम्हालिराख्नु भएको छ। हामीलाई यो सेवा क्षेत्र परोपकार पुण्याय पापाय परपीडनम भने जस्तै हामीले एउटा जुन एउटा कर्ममा थाल्यौँ त्यो कर्ममा आज हजुरहरू पनि हात लिएर आउनु भएको छ। अलिकति मात्रै साथ दियो भने पनि सबैभन्दा ठुलो कुरा हुन्छ। कहिलेकाहीँ त पुरानो लुगा तन्ना ल्याइदिँदाखेरि पनि यहाँ नभएको बेलामा कति गाह्रो हुन्छ। आफूले लगाएका चप्पल लुगा फाटा त्यस्ता पनि सजिलो हुन्छ भने पनि आज हजुरहरूले त्यो यति ठुलो के अरे सेवा प्रदान गर्नुभएको छ। र।
ए ल।